गर्नुभयो।
एकछिन नमारेको
होइन होइन।
ए हो र,
मम्मीलाई पनि बोला न, मम्मीलाई पनि बोला न, हाम्रो मम्मीलाई।
बस्नु त बुवा, बस्नु।
काइँली पनि आयो नि, काइँलीलाई पनि बोलाइदिए, सबै छोरीहरूलाई बोलाइदिए।
सबै।
अँ, यहाँ यहाँ हुनु, अब हेर्नु न, यहाँ माडी माडी पो भन्नु त अझै। यहाँ ल। आउनुभयो? काइँली पनि आयो?
भएको छैन
बाबा आएर चाहिँ न्यु खोज्नुहुन्छ र पो त हाँस्दै आउँदै हुन्छ पऱ्यो एउटा न्यु खोज्नलाई क्या। ल चाहिँ आएर न्यु खोज्ने हो।
गाली गरे हुन्छ छोराछोरीलाई, सबैले गाली गर्नु।
खोइ खोइ।
जा जा।
तानिदिनु न।
भाइ अघि भन्दै थियो कमिलाले खायो
होइन, अहिले मामालाई
जा छोरी।
मैले त जहिले नुहाइदिन्छु।
यहाँ बस्नु न।
ए।
यहाँ बस्नु न बुवा, गल्नुभयो।
मलाई चिन्नुभयो?
देख्नुहुन्न।
तपाईँ चाहिँ नआउनु।
मलाई थाहा थियो उहाँ पर एउटा मस्किँदै आउनुभएको यहाँ न्यु खोज्नलाई नि।
हाँसिदिनु न बुबा।
मान्छेहरू होला नि हेर्दै हेर्दै जानु, म चाहिँ हाँस उठ्यो।
कस्तो कुर्नु पनि मैलो भएछ नि।
अहिले गालामा हेम काका चाहिँ डराउनु त दुख्छ भन्नु पर्यो। झ्याप भेट्नु गाला रन्किदियो। बुवा यहाँ दुख्यो भन्नुको ला यहाँ दुख्यो गाला।
म पनि वैकुण्ठमा बास हुन्छु कि अब यहाँ देखाउँ त।
अँ, डरले अलिक गाला समीक्षालाई चाहिँ हान्नु न।
समीक्षालाई टिकटकको सम्झिन्छ।
आएर छुचुचुलो छोरा जानु।
सबसे प्यारा कौन है मेरो पापामा बनाइदिउँ न।
यसैमा भोलि पर्सि काटेर यहाँ छ दिदीको।
स्वस्तिका समीका नुहाएको हेऱ्यौ बुवाले?
कति सन्चो बन्यो अब हेर। बुढाबुढीलाई नुहाइदिनुपर्छ, अस्ति नै विचार गर्नुपर्छ, याद गर्दैन उनीहरू अनि।
छोराछोरी चाहिँ 10-12 जना पाउनु पर्ने रहेछ, यसरी नुहाइँदो रहेछ।
यहाँ बस्नु न बुवा, गल्नुभयो, यहाँ कुर्सीमा बस्नु त।
ल उठ्ने हो कि
लाइभ गर्नु।
केही गरेको छैन, हाम्रा बाउ नुहाइदिएको छ, केही गरेको छैन।
कति राम्रो हो हेर, कति राम्रो पारेको छोराछोरीले।
हेर्नु नि मैलो आउँछ अनि।
यहाँ बस्नु त अनि पानी यहाँ।
भयो कति भयो?
कान्छीहरू चाहिँ हेरे।